सर्वप्रथम त हाम्रो सनातन हिन्दू धर्मको बारेमा मैले बुझेको के भने अब धर्मकै अनेकौं किसिमका परिभाषा छन्, धर्मका धेरै व्याख्याहरू छन्, शास्त्रकारहरूले, विद्वानहरूले, आचार्यहरूले धेरै किसिमले प्रतिपादन गर्नुभएको छ। तर मलाई सबभन्दा एउटा सरल र सबै ठाउँमा लागू हुन सक्ने, लागू हुनुपर्ने चाहिँ के लाग्दछ भन्दाखेरि धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। हुन त अघि नै भन्नुभएको थियो, अघि पनि यहाँ अलिअलि धर्मको चर्चा भइराखेकै छ अघिदेखि नै, हैन? वेदोखिलो धर्ममूलम छ, त्यसपछि के भने वेद प्रणीतो धर्म इत्यादि अनेकौँ त्यसपछि धेरै छन्। तर के भने जुन यहाँ 10 किसिमका धर्मका सूत्रहरू, धर्मका लक्षणहरू बताइएको छ, यी सबैले या कुनै सनातन मात्र न सकेसम्म यो सबै धर्मका अनुयायीहरूले पालन गर्नुपर्ने खालका नियमहरूको यहाँ चर्चा गरिएको छ। र हामीले धर्मको धेरै किसिमले परिभाषा दिन सक्छौँ। मैले एक ठाउँमा लेखेँ आत्मानुशासनम धर्म, आत्मानुशासन धर्म हो, यो चाहिँ मैले आफूले बनाएको। अब यी सबैलाई समातेर के भने हामी एउटा नियम, आचार, निष्ठा, अनुशासन र कर्तव्यमा जो रहन्छौँ, वास्तवमा धर्म भनेको त्यही नै। अब त्यसैलाई चाहिँ अब धृति भन्यो, क्षमा भन्यो इत्यादि गरेर अब चाहिँ स्मृतिहरूले भनेर भनेका छन्। त्यस्तै त्यस कारणले अब धर्मको बारेमा धेरै भन्नु पर्दैन। अब धर्म यस्तो चिज हो कि हामीले धर्मको पालन नगरी हुँदैन। धर्मको पालन गरेन भने, मनुष्यले धर्मको पालन गरेन भनेर भन्दाखेरि क्रमैसित अरूले पनि धर्मको पालन गर्न छोडिदिन्छ। हुँदा त प्रकृतिले पनि धर्मको पालन गर्न छोडिदियो भने के हामी बर्बाद हुन्छौँ। हाम्रो चाहिँ यो व्यवस्था रहँदैन। हाम्रो यो चाहिँ समाजको व्यवस्था, यो सृष्टिको नियममा चाहिँ ठुलो विघ्नहरू आउँदछ। त्यस कारणले हामीले धर्मको पालन गर्नै पर्दछ। धर्म एव हतो हन्ति, अनेक किसिमले धर्मको चाहिँ विवेचन गरिएको छ। र जहाँसम्म सनातन हिन्दू धर्मको कुरा छ अथवा हाम्रो वैदिक हिन्दू धर्मको कुरा छ, अब यसमा पनि मानिसहरूले टीका टिप्पणी अनेक ढङ्गले आफ्नो आफ्नो प्रकारले पनि गर्छन्। कसैले हिन्दू किन भनेको हाम्रो प्राचीन शब्द होइन, कसैले के हो, तर अहिले हाम्रो चलन चल्तीमा आएको र बडा महाराज विराटले यो असली हिन्दुस्तान भनेर भनेको हुनाले हामीले हिन्दू भन्न कुनै सङ्कोच मान्नु पर्दैन। अब यो हिन्दू कहाँबाट आयो भन्ने पनि धेरै यहाँ चाहिँ चर्चाका विषयहरू छन्। कसैले सिन्धुबाट भने, कसैले चाहिँ अब हुँदा हुँदा हिमाल र सिन्धु जोडेर हिन्दू भन्ने पनि छन्। त जेसुकै भए पनि जुन हाम्रो सनातन हिन्दू धर्म छ, वास्तवमा यो धर्म भन्ने पनि यही नै हो। अरू जति देखिएका छन् अहिले धर्म भन्ने त्यो सबै सम्प्रदाय हुन्। ती चाहिँ एउटा भनौँ त्यसबाट सनातन धर्मबाट प्रभावित भएका अथवा सनातन धर्मलाई कोही त्यसको चाहिँ विपरीत बाटोबाट जाने किसिमका पनि छन्। तर जे भए पनि ती सबै सम्प्रदाय हुन्। वास्तवमा सनातन धर्म हो जो प्रकृतिको धर्म हो, शाश्वत धर्म हो। सनातन भन्ने नै अब अरू कसैको छैन। सदाभव सनातन हामी मात्रै गर्छौँ, सधैँ रहिरहने, जसको आदि छैन। आदि नभएको हुनाले त्यसको अन्त पनि छैन भन्ने यो हाम्रो विश्वास छ। र त्यस किसिमको यो सनातन धर्म, यसमा पनि हिन्दूको धेरै किसिमको व्याख्या गरेका छ। हिन्दूको व्याख्या गर्दाखेरि मलाई धेरै नै किसिमले व्याख्या गरेका छन्। जस्तो एउटा वेदे वैदिक विश्वास हो गोभक्तो मूर्ति पूजक पूर्व जन्म पुनर्जन्म प्रत्ययो हिन्दू रुच्यते, यो हिन्दू रहस्य भन्ने किताबमा यो लेखिएको रहेछ। यसले एउटा समग्र रूपमा हिन्दूको एउटा परिभाषा दिन्छ। अब त्यस्तो त धेरै किसिमका छन् हैन, हिन्दू दुष्टो नभवती, अब धेरै किसिमका छन्। तर जे पनि हाम्रो धर्म, हाम्रो सनातन धर्म, जसलाई हामी अहिले चलन चल्तीको भाषामा हिन्दू भन्छौँ, र यो हिन्दूको यो सबैभन्दा प्राचीन, सबैभन्दा पुरानो भएर पनि सबैभन्दा अत्यन्त आधुनिक चिन्तन बोकेको, पुरानो भए पनि नयाँ किसिमको चिन्तनलाई समेट्न सक्ने, अत्यन्त उदार, उदारमा पनि यहाँभन्दा उदार छैन।
अब हिन्दूको कुरा गर्ने भने हिन्दू कसलाई भन्ने, साँच्चै हिन्दू भन्ने भने त्यसको परिभाषा कति छ कति। तर जे गरे पनि म हिन्दू भनेपछि हिन्दू भयो त्यो हिन्दू। त्यसलाई उसको आचार विचार, उसको सिखा छ कि छैन, उसको सूत्र छ कि छैन, उसले जप गरेको छ कि छैन, उसले साँचो बोलेको छ कि उसलाई त्यति पनि हामी हेर्दैनौँ, के खाएको छ पनि हेर्दैनौँ। त्यस्तो खालको उदार, यद्यपि त्यो आदर्श होइन, आदर्श हिन्दू त्यसलाई भन्न मिल्दैन। उसको नियम आचार सबै हेरेर उसलाई आदर्श हिन्दू भन्न सकिन्छ। तैपनि यस्तो हिन्दूमा यति खुकुलोपन छ कि यसले गर्दा हामीलाई धेरै बेफाइदा पनि भएका छन् र एक किसिमले फाइदा पनि कतिपय दृष्टिकोणले फाइदा पनि छ। त्यस्तो खालको अत्यन्त उदार, अत्यन्त प्राचीन, अत्यन्त जीवनोपयोगी। अब आजभोलि वैज्ञानिक भन्छ, मलाई वैज्ञानिक भन्नुभन्दा जीवनोपयोगी भन्ने मलाई उपयोगी लाग्दछ शब्द। किन वैज्ञानिक विज्ञानमै किन सबै जोड्नु पर्यो होइन, अति जीवनमा हरेक दृष्टिकोणले उपयोगी देखिएको। झन् यो अहिलेको जुन महामारीमा त हाम्रो सनातन जीवन पद्धति कति उपयोगी रहेछ, मानव मात्रको लागि कति चाहिँ कल्याणकारी रहेछ भन्ने कुरा अहिले प्रमाणित पनि भइरहेको छ। त्यस कारणले अब हिन्दूको बारेमा जति व्याख्या गर्न पनि सकिन्छ र हिन्दू हुनु वास्तवमा हामीले गौरव गर्नुपर्छ। अब अहिले मानिसहरूले हाम्रो सबैभन्दा कमजोरी कहाँ छ भने हाम्रो शिक्षा प्रणालीले गर्दाखेरि हामीलाई अझ हाम्रा सन्ततिलाई हिन्दू भन्न पनि सिकाएन। हिन्दू भन्नु चाहिँ एउटा चाहिँ त्यो अत्यन्त असभ्य, अब आजभोलिको भाषामा प्रतिगामी, पुरातनपन्थी भनेर त्यस किसिमले देखाउन खोजिएको छ। किनभने शिक्षामा हाम्रो सनातन पद्धतिका, सनातन मान्यताका कुराहरू बिल्कुल एक प्रकारले लोप भएर गइसके। मैले समग्र शिक्षाका कुराहरू छ, संस्कृत शिक्षामा केही छन्, किन हामी केही संस्कृतका ग्रन्थहरू पढ्छौँ, पढाउँछौँ, हाम्रा त्यो केही विषयहरू छन् जसले शास्त्रको चर्चा गरेका छन्, चिन्तन गरेका छन्। तर नेपालको समग्र शिक्षा प्रणालीको कुरा गर्ने हो भने, किन मेरो लामो समय शिक्षामै बितेको हो, म धेरै वर्षमा पाठ्यक्रम विकास केन्द्र, शिक्षा मन्त्रालयका अनेक किसिमका निकायहरूमा पनि बसेँ, कहिले पनि आफ्नो कुरा लागू भएनन्। र त्यहाँका मानिसहरू के छ भने पश्चिमबाट आयात गरेको जुन विचार हो होइन, शिक्षा भनेर भन्यो, यद्यपि पश्चिमको जस्तो शिक्षा पनि हामी कहाँ रहेन। अब पश्चिमको शिक्षा त गर्ने 5 वर्ष नभइकन स्कुल जान पाउँदैन। स्कुल गएपछि उसले बगैँचा पनि हेर्नुपर्छ, उसले केही चाहिँ स्वावलम्बी हुने खालको होइन भान्सा चुलोको काम पनि गर्नुपर्छ, त्यो पनि गर्दा रहेछन्। तर हाम्रोमा त्यो पनि छैन, श्रम छैन, हामीले कृषि गर्नु हुँदैन, हाम्रा चाहिँ मान्यताका मूल्यका कुरा गर्न हुँदैन भन्ने कुरा हाम्रो शिक्षाले सिकाएको हुनाले हाम्रो हिन्दू जीवन पद्धतिमा ठुलो आघात परेको छ। अब यो फर्केलान दिन भएर उत्तर भने बस्दै अकेले हुँदै भने जस्तै छ। कुनै न कुनै दिन त हाम्रो चाहिँ सभ्यतालाई, हाम्रो मान्यतालाई कदर गर्ने कुनै व्यवस्था आउला अथवा कुनै सरकार आउला, त्यतिखेर हाम्रो शिक्षा प्रणालीमा हाम्रा चाहिँ मूल्य मान्यताका कुराहरू स्थापित गर्न सकौँला भन्ने एउटा आशा झिनो चाहिँ हामी छौँ। किन हामी आशावादी दर्शन बोकेको हुनाले, नत्र भनेदेखि अहिले हामीलाई शिक्षाबाट कुनै पनि चाहिँ आफ्नो विषय, आफ्नो आचार विचारको कुरा होस्, हामीले शिक्षाको माध्यमबाट केही पनि हाम्रो चाहिँ सन्ततिलाई सिकाउन सक्दैनौँ। त्यो मैले अनुभव गरेको कुरा मैले निवेदन गरेँ। त जे होस्, हाम्रो हिन्दू भन्दाखेरि हामीलाई चाहिँ गौरव हुन्छ, हामीलाई गर्व हुन्छ, हामीमा एउटा स्वाभिमानको भावना पलाउँदछ। र हिन्दू हुनु एउटा के भने जन्मसिद्ध हामी एउटा सभ्य संस्कृत चाहिँ एउटा मानव भएर हामी जन्मेका छौँ भन्ने हामीले सम्झाउनु पर्ने हो। खै शिक्षामा त्यसमा सुधार भएको हुँदैन, त्यो हाम्रा सन्ततिले पनि त्यो सिक्न पाउलान्। र अब हिन्दूको कुरा अब पनि अब धेरै लामो नगरौँ, पछि फेरि केही परिचर्चा भएछ अथवा प्रश्नोत्तर अथवा केही छलफलको कुरा आएछ भने फेरि भनौँला। र हामीले मान्ने भनेको के भने जुन चाड पर्व उत्सव मेला छन्, यो हाम्रो लागि यी साँच्चै भन्ने हो भने यो प्राणदायक छन्। हामीलाई यदि चाड पर्व मेला जात्रा उत्सव हामीले नगर्ने हो भने हाम्रो मौलिकता कतै रहँदैन र हाम्रो अस्मिता र अस्तित्व पनि कतै रहँदैन। त्यस कारणले अब अहिले हामी जनै पूर्णिमा ऋषि तर्पणीको पूर्व सन्ध्यामा छौँ। अब यो नै हाम्रो लागि सबभन्दा ठुलो पर्व हो एक प्रकारले। अब यो पर्वको बिदा पाउनु पनि हामीलाई कति गाह्रो छ, कतिपटक बिदा काटिन्छ, कहिलेकाहीँ राखिन्छ। अब हामीले बिदा काट्नु भने के हो भने हामीलाई जनै लाउने, हामीले चाहिँ रक्षाबन्धन गर्ने पनि अधिकार हामीले गुमाएको देखिन्छ। अब त्यहाँदेखि लिएर हाम्रा पर्वहरूमा बिदा छैनन्। अब अरूहरूको कुरा नगरौँ, अर्काको हामीले किन हाम्रो हिन्दूहरूले कहिले पनि नेगेटिभ कुरा गर्दैन, हामी चाहिँ सकारात्मक, सबैको चाहिँ कल्याण, होइन, सबैको भलो, सबैको अस्तित्वलाई चाहिँ मान्ने हाम्रो संस्कार र चरित्र हो। त्यसलाई अरूको कुरा नगरौँ। तर साधारण साधारण अरू अरूको पर्वमा चाहिँ सरकारले बिदा दिइराखेको हुन्छ। हाम्रा यस्ता घटस्थापनाको बिदा काट्छ, दसैँको बिदा काट्दा काट्दा अब 3-4 दिनमा कतिमा झारिसकेका छ। अब भोलि दसैँको टिकाको दिनको पनि बिदा काट्ने हो कि यही ढङ्गले जाने हो भने त्यो पनि भन्न सकिँदैन। तर यी पर्वले हामीलाई के गर्दछन् भनेर भने, अब पर्व भनेकै एउटा त दुईटालाई जोड्ने एउटा सन्धि गर्ने काम हो, होइन? त्यस कारणले त्यो पर्व आएपछि के हुन्छ भने हाम्रो समाजका यहाँ वास्तवमा हामीले पर्व आएपछि सबै तब्काका, होइन, सबै समुदायका मानिसहरू एक ठाउँमा जम्मा हुने र त्यसलाई खुसियालीसित हामीले बनाउने गर्छौँ र त्यसले एउटा सन्देश दिन्छ हाम्रा हरेक पर्वले। जनै पूर्णिमाको दिन अब जनै लगाउने, रक्षा सूत्र बाँध्ने, त्यसको त शास्त्रीय महत्त्व पनि छ, होइन, शास्त्रमा चर्चा पनि छ त्यसको चाहिँ धेरै, यो पवित्रम परमम पवित्रम, होइन, त्यहाँदेखि लिएर। तर क्वाटी खानेसँग पनि यहाँनिर कुरा आउँछ। क्वाटी खाने कुरालाई त शास्त्रले कुनै कुनै विधि बताएको छैन, तर किन क्वाटी खाने भन्दाखेरि हाम्रा पर्वहरू कसरी बनाएका रहेछन् भन्दाखेरि एउटा चाहिँ त्यो बेलाको प्राकृतिक परिवेश हेरेर, होइन, त्यो बेलाको कुन समयमा के खाने, किन असार 15मा दही चिउरा खाने, साउन 15मा किन खिर खाने, अनिखेर जनै पूर्णिमाको दिन किन क्वाटी खाने, होइन। अब त्यसपछि लगेर ऋषि पञ्चमी आयो भनेदेखि कर्कलाको चाहिँ त्यो दिन सब सागसब्जी बनाएर खाने, यी सबै के भने त्यो स्वास्थ्यको अवस्था दृष्टिले, प्रकृतिको मौसमको दृष्टिले, त्यसपछि यहाँको चाहिँ यो सामाजिक परिस्थिति, जस्तै अब दही चिउरा किन खाने भनेर भन्दाखेरि त्यो बेलाको समाज के भने खेतीपाती गर्ने, हामीले धान पनि चाहिएको छ, गाई भैँसी पाल्नु परेको छ, दही पनि चाहियो, चामल चिउरा पनि चाहियो, त्यसपछि कृषकहरूलाई प्रोत्साहन दिने र त्यो कृषिको लागि, होइन। जस्तो दसैँको टिकामै भनौँ न, दसैँको टिकामा किन हामीले चाहिँ जमरा लगाएको, होइन, जौ अङ्कुरित गरेर त्यसलाई 9 दिनसम्म पूजा गरेर त्यसपछि त्यो चाहिँ अभिमन्त्रित त्यो अब त्यसै पनि जौ त होइन औषधि नाम अहम एव, भगवान्ले नै म चाहिँ औषधिमा जौ भनेर भन्नुभयो, त्यसलाई पनि पूजा गरेर त्यसलाई अङ्कुरित गर्दाखेरि अब आजभोलिको चाहिँ कतिपय मानिसहरूले मैले देखेँ अमेरिका पनि जमराको चाहिँ रस खाने चलन रहेछ अहिले, हरेक वालमार्टको पसलमा जमरा राखेको हुन्छ बेच्न। अब हामी कमसेकम जनै त्यही लाउँछ, तर हाम्रो सँगैको छिमेकी जहाँ चाहिँ 1 अरब हिन्दू छन् त्यो देशमा त्यसरी जमरा टिका लाउँदैनन्। हामी चाहिँ दहीमा मुछेको चामलकै अक्षता होइन, रातो रङ लगाएर अथवा चाहिँ आफ्नो परम्परा अनुसार लगाउने, अनि शिरमा जमरा नै लाउनु पर्ने। किन भनेर भने त्यसमा सबै कुरा गाँसियो, धर्म पनि गाँसियो, संस्कृति पनि गाँसियो, समाज पनि गाँसियो, कृषि पनि गाँसियो, र यसरी हाम्रा चाडपर्वहरू बनेका रहेछन् होइन। हामीले वर्षौँ दिनको चाडपर्व गर्दाखेरि अब एउटा चाहिँ प्रकृतिले एउटा पर्व भनेर छुट्याए, जस्तो सङ्क्रान्ति एउटा पर्व भयो, औँसी पर्व भयो, पूर्णिमा पर्व भयो, ती एक किसिमका पर्व भए। अब अर्को चाहिँ बिचबिच आउने यी चाडको रूपमा आउने यो चाडहरू चाहिँ भनेको के भने एउटा खुसियाली पनि दिने, अनि त्यो समाजको एउटा आवश्यकता पूर्ति गर्ने, अनि एउटा सन्देश दिएर जाने। यी सबै पर्वले केही न केही शिक्षा दिएका छन् हामीलाई, होइन? पिङ खेलेको पनि शिक्षा छ, होइन? पिङ खेल्छ मान्छेले दसैँको बेला, तिहारको बेला, किनभने उसले मनोरञ्जन पनि गरिरहेछ। त्यो काम पनि हाम्रा पर्वले पूर्ति गरेको छ। त्यस कारणले यो बहुमुखी उद्देश्य भएका हाम्रा नेपालमा चलेका पर्वहरू छन् र हाम्रो यो सनातन धर्मको एउटा मौलिक परम्पराको अझै पनि केही हदसम्म छ, अझै पनि अब त अवशेष भने पनि हुन्छ। धेरै मलाई लाग्छ हामी 2/3 भन्दा बढी हाम्रा मौलिकताहरू हामीले सिद्ध्याइसक्यौँ, अब करिब करिब 1/3 जति बाँकी होलान्। यसैमा पनि अझै पनि हामी धेरै कुरा चाहिँ यसबाट सिक्न सक्छौँ, जान्न सक्छौँ। त्यस कारणले हाम्रा यी पर्वहरू, यी सबै पर्वको महत्त्व छ। एउटा चाहिँ अब जनै पूर्णिमा आयो, फेरि जन्म जयन्तीका पर्व छन्, कृष्णाष्टमी जस्ता जयन्ती, रामका, बुद्धका, होइन, अरू विशिष्ट अवतारी पुरुष अथवा महापुरुषहरूका हामी जन्म जयन्ती पनि हामी त्यसै गरी मनाउँछौँ एउटा खुसियालीको रूपमा। र हामीले अब दसैँ तिहारदेखि लिएर अब फागु पर्व एउटा विशेष खालको पर्व छ, जसले त्यहाँ पनि सबैले मनाउने पाल्ने, त्यहाँ पनि एउटा मनोरञ्जन पनि धेरै हुने, तर त्यसले पनि एउटा शिक्षा, होइन, एउटा अन्याय र असत्य गर्नेको हालत कस्तो हुन्छ भन्ने शिक्षा पनि दिएर मनोरञ्जन पनि गरेर सबै समाजका, सबै तबकाका, सबै क्षेत्रका, सबै वर्गका मानिसहरूलाई एक ठाउँ ल्याएर जोड्ने काम त्यो पर्वले गर्छ। अब तिहारको त भन्नै परेन, तिहार जस्तो पर्वले त के गर्छ भने त्यहाँ त पशुको पनि पूजा छ, पक्षीको पनि पूजा छ, प्रकृतिको पहाडको पनि पूजा छ, होइन, यमराजको पनि पूजा छ। अब धन सम्पत्ति नभई नहुने हुनाले लक्ष्मीको पूजा त्यसको महत्त्वपूर्ण अङ्गै भयो, आफ्नै पूजा छ, होइन। र यस्तो खालको एउटा व्यापक दृष्टिबाट हाम्रो चाहिँ यहाँ पूजा पर्व चाडहरू मनाउने गरेको छ, जुन कुरा अरू ठाउँमा हामी पाउँदैनौँ, अरू ठाउँमा हामीले देख्न सक्दैनौँ। किनभने अरू ठाउँमा अब विधर्मीहरू, विदेशीहरू आएर शासन गरे, त्यसले त्यहाँ मौलिकता छैन। उनीहरूले चाहिँ दसैँमा चाहिँ लगाए पनि रातो चाहिँ अबिर लगाइदिए भयो, होइन। हाम्रो त त्यो होइन आयुर्द्रोण सुते भनेर चाहिँ टिका लाउने, त्यहाँ चाहिँ दैनिकमै मुछेको अक्षता र चाहिँ जमरा, होइन, मान्यजनसँग गएर चाहिँ हामीले शिरलाई निहुराएर शिर चाहिँ घोडामा राखेर दर्शन गर्ने यो परम्परा पनि अन्त छैन हाम्रो नेपालमा। किन यो सधैँ सार्वभौम र कसैको उपनिवेश नभएको हुनाले यसले अझै पनि केही चाहिँ मौलिकता राखेको छ, तर धेरै हाम्रा चाहिँ सम्पदाहरू नाश भएर गइसके। किन शिक्षाको माध्यमले गए, राजनीतिक प्रभावको कारणले गए, अनि सामाजिक परिवर्तनका नाउँमा चाहिँ धेरै कुराहरूमाथि प्रहार भइरहेका छन्। अब यो कुरा छन्, तैपनि हामीले यसलाई जोगाउनु पर्दछ। मैले विदेशमा देखेँ एउटा पर्व हुँदो रहेछ ह्यालोविन भन्ने, उता अमेरिकैमा भनौँ, अमेरिकामा ह्यालोविन भन्ने पर्व रहेछ। त्यो पर्व चाहिँ उनीहरूले झन्डै एक महिना बनाउँदो रहेछ। त्यो पर्वमा कस्तो भनेर भने स्कुलहरूमा झन्डै झन्डै एक हप्ता चाहिँ त्यहाँको शिक्षकले विद्यार्थीहरूलाई त्यही पर्वको बारे मात्रै जानकारी गराउँछ। यो पर्वमा यस्तो लुगा लगाऊ, यस्तो कुरा खाऊ, यसरी आऊ, सबै कुरा त्यो पर्व मनाउनै पर्ने केटाकेटीले। जस्तो हाम्रो केटाकेटीले भैलो खेल्ने गए जस्तो उनीहरू अनि बेलुका अन्तिम दिन चाहिँ गएर घर घरमा गएर चक्लेट मागेर ल्याउने। अनि मैले त्यसको इतिहासको बारे सोधेँ, यो कति पुरानो हो त? होइन, यो त धेरै पुरानो जस्तो मलाई लागेन। हरेक पसलमा त्यो चाहिँ के भने यो ख्याकहरू जस्तो हुन्छ नि, मुर्कुटा जस्तो के के हो, त्यो राख्नुपर्ने त्यहाँ। हरेक पसलमा एउटा कमसेकम एउटा रुम अथवा एउटा कक्ष चाहिँ त्यसलाई हुनै पाउँ। त्यो पसलमा गएपछि त्यसले त्यहाँ सामान किन्न पाउनु पर्ने। अनि त्यसको इतिहास छोडेर जम्मा 100 वर्ष भयो भन्नु, 100, 100, कसैले 130-35 वर्ष भने, कसैले बढीमा 150 वर्ष भने, त्यसको कुनै राम्रो इतिहास पनि छैन।
त्यो धेरै 100 वर्ष भने के हो र? हामी कहाँ त संसारमा सबैभन्दा पुराना पर्व हामी कहाँ मनाउँछौँ, जस्तै कुमारीको रथयात्रा हैन, इन्द्रजात्रा। इन्द्रजात्रा पर्व के हो भने अब उहाँ भरत मुनिको नाट्यशास्त्रमा पनि इन्द्रजात्राको बयान छ। नाटक कहिले खेल्ने भने इन्द्रजात्राको अवसरमा खेल्ने भने त्यति लामा पर्वहरू अहिले पनि त्यो इन्द्रलाई चाहिँ त्यो ध्वजा चढाउने जुन त्यो लिङ्गो हो इन्द्रजात्राको, अब त्यो त्यही बेलाको लक्षणको त्यो इन्द्रजात्राको पर्व अहिलेसम्म पनि हामी कहाँ छ। अब चाहे रातो मच्छिन्द्रनाथको पर्वको कुरा गरौँ अथवा धेरै हाम्रो ठाउँ ठाउँमा क्षेत्र क्षेत्रमा मनाउने, राष्ट्रमा मनाउने, यति लामा हजारौँ हजार वर्ष पुराना हाम्रा जात्रा हाम्रा पर्व छन्। अब उनीहरू कहाँ अब छैन, उनीहरूको त अब देशै भर्खर भर्खरै पत्ता लागेका देशहरू, संस्कृति नै लामो छैन। 100 वर्ष भनेकै उनीहरूलाई कहाँ हो कहाँ, 100 सवा सय वर्षको उनीहरूले गर्दाखेरि त्यत्रो महत्त्व दिएका छन्। मेरो निवेदन के भने त्यसरी अरू देशले चाहिँ आफ्नो जम्मा 100 वर्ष सवा सय वर्ष भएको यति मात्र पुरानो पर्वलाई चाहिँ त्यत्रो महत्त्व राष्ट्रले, सिङ्गो राज्यले सारा चाहिँ पसलमा, शिक्षामा त्यो बेला अलगै कपडा किनिदिनै पर्छ केटाकेटीलाई, स्कुल जानेहरू, त्यसको छुट्टै त्यो ह्यालोविनमा लाउने पर्छ। अब हामी कहाँ त्यस्ता पर्व छन्, तर हामीले के भने कौडीमा पनि मिल्कन्छ, भिल्लको देशमा मणि। हामी कहाँ यस्तो चिज भएर पनि हामीले यसलाई चाहिँ आजको भाषामा सेल गर्न सकेनौँ भनौँ न। यसले त बाहिरबाट हामीलाई अर्थोपार्जन पनि हुन्छ, हाम्रो संस्कृतिको महत्ता र गरिमालाई यसले चिनाउँछ, यसले हामीलाई शिक्षा दिन्छ। अब हाम्रा ती पर्वहरूमा कुनै जात जाति धर्म क्षेत्र लिङ्ग कुनै भेद छैन। रातो मच्छिन्द्रनाथको अब मा हेऱ्यौँ भने त्यहाँ यति समावेशी पर्व त्यो छ, त्यहाँ कहिले चाहिँ बिहे भएका महिलाहरूले, कहिले बिहे नभएकाले, कहिले सन्तान नभएकाले, कहिले कुन जातिले, कहिले कुन ठाउँकाले, कहिले कृतिपुरीले आएर चलाउनु पर्ने, कहिले पाटनीले चलाउनु पर्ने, यति समावेशी गरेर त्यो पर्वहरू ती जात्राहरू चलाएका छन्। तर यसलाई हामीले बजाउन सकेनौँ र यसलाई बजाउनु मात्रै यसलाई बचाउनै गाह्रो परिसक्यो अब। किन हाम्रोमा कुनै दिन हामीले यहाँ देखौँ यस्तो संसारमा सबैभन्दा पुरानो इन्द्रजात्रा पर्व हाम्रो नेपाल सरकारको कारणले के भने रोकियो र स्थानीय मान्छेहरूको ठुलो चाहिँ विद्रोहपछि र त्यसको लागि धेरै टायर बाल्नु पर्यो, कति नोक्सान पनि भयो। फेरि सरकारले झुकेर फेरि त्यो इन्द्रजात्राको रथ को चल जात्रा। अब यस्तो हुन्छ, हाम्रो चाहिँ संस्कृतिमाथि कसरी प्रहार गर्ने भन्ने चिन्तन यहाँ हाबी भइरहेछ। अब यसबाट हामीले के भने अलिकति होसियार पनि हुनु छ, किन अब सरकारको मुख ताकेर पनि भएन, हामी आफैले जनता नै जागरुक हुनु पर्यो, अगुवाहरू अझ त्यसमा चाहिँ अगाडि आउनु पर्यो, प्रबुद्ध व्यक्तिहरू। र यसरी यी हाम्रा पर्वहरूले हरेक पर्वलाई हामीले केही सन्देश दिएका छन्। माघ सङ्क्रान्ति आयो, घिउ चाकु खाऊ अथवा फुलौरा होइन बनाऊ, सेलरोटी बनाऊ। अब यो किनभने यो प्रकृतिसँग त्यो चाहिँ जुझ्ने शक्ति, आजभोलि इम्युनिटी पावर भन्छन् नि, इम्युनिटी पावरको लागि पनि त्यो पर्वहरूले काम गरिरहेको छ। कुन पर्वमा के खाने त्यो समेत तोकिदिएको छ हाम्रो पर्व। त्यस कारणले यो पर्वको हामीले पर्वको चाडको हामीले सम्मान गरौँ, संरक्षण गरौँ, यिनबाट शिक्षा लिउँ। यी कुनै विभेदकारी होइन, यी सबैलाई समन्वयकारी पर्व हुन्, सबै वर्गलाई एक ठाउँमा ल्याउँछन् होइन। हामीले कुनै पनि पर्व मनायो भने त्यो सबैले त्यो पर्वमा सामेल हुने त्यहाँ चाहिँ अवसर छ। कसैले खाएर बनाउला, कसैले चाहिँ उपासना गरेर मनाउला। अध्यात्म साधनादेखि लिएर सामाजिक मनोरञ्जनसम्म पनि हाम्रो पर्वले गर्ने मौका दिन्छ होइन। चाहे दसैँ होस्, चाहे तिहार होस्, चाहे फागु होस्, चाहे जयन्ती होस्। किनभने अब दसैँ किन मान्ने भनेर भने दसैँमा दुर्गा उपासना, शक्ति उपासना, शक्ति उपासनाको लागि सबैभन्दा उपयुक्त समय कुन शरद ऋतुको चाहिँ भनौँ न आश्विन शुक्ल पक्ष। किन मौसमको हिसाबले, प्रकृतिको हिसाबले अभाव छ कि छैन भन्दा अभाव पनि छैन त्यतिखेर होइन।
सबै दृष्टिकोणले त्यो बेला भनेर शक्ति उपासनाको लागि हुन त यो शास्त्रमा पनि छ, तर त्यहाँदेखि लिएर साधारण मान्छेले राम्रो लाएर मिठो खाएर मनाउला, कति मान्छेको बिजनेस हुन्छ, कति मान्छेले केही नभए पनि हाम्रो पिङ खेलेर मनाउँछन्। अब देउसी खेल्ने कुरा, भैलो खेल्ने कुरा, यी सबमा चाहिँ ती सन्देशहरू लुकेका छन्। त्यस कारणले हाम्रा चाडपर्वहरू अत्यन्तै महनीय र हामीलाई शिक्षाप्रद र सबै समाजलाई एक ठाउँमा ल्याएर जोड्ने र तिनको हरेक दृष्टिबाट, आध्यात्मिक दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट तिनको गरिमा र महिमा छ। तिनलाई हामीले बचाउनुपर्छ, तिनलाई हामीले पालन गर्नुपर्छ र आउने पुस्तामा हामीले त्यो कसरी हस्तान्तरण गर्ने, हाम्रो सोच आजको त्यो पनि हुनुपर्छ। अब चाडपर्वको बेला प्रत्येक चाडपर्वको चर्चा गर्न सम्भव छैन। हाम्रा चाहिँ वर्ष दिन नै लगभग कुनै न कुनै, कहिले तिथिको आधारमा पर्छ, कहिले गतेको आधारमा पर्छ, अथवा कहिले अरू कुनै संयोग होइन, कहिले ग्रहको संयोग, अनेक संयोगबाट चाहिँ पर्ने हाम्रा पर्वहरू छन्, चाडहरू छन्। ती सबै माननीय छन्, मननीय छन्। ती सबैको सम्मान गर्नुपर्छ, तिनलाई बचाउने। अहिले सबभन्दा ठुलो समस्या तिनलाई बचाउने र एउटा अर्को समस्या के भन्यो भने त्यहाँ विकृतिहरू, अलिकति विकृतिहरू आउँछ। अब चाडपर्व भएपछि एक थरी मान्छेहरू के भने अब ठुल्ठुलो चाडमा चाहिँ ऋण पान गरेर चाहिँ त्यसले पनि एउटा समस्या ल्याउँछ। किनभने कुनै पनि पर्वको उत्सवको नाम भनेको, उत्सव भनेको आनन्द हो, उत्सव भनेको आनन्दको नाम हो। पर्व आएपछि, चाड आएपछि हामीलाई त आनन्द हुनुपर्छ, त्यसले ऋण बोकाउनु हुँदैन हामीलाई। त्यो दर्शन हामीलाई त्यसले दिन्छ। र तिनमा विकृति जस्तो अब जाँड खाने अथवा नसा सेवन गर्ने यस्ता समस्याहरू पनि छन् कुनै कुनै पर्वमा, त्यसलाई पनि हामीले बचाउने र रूढी र त्यस्ता विकृति, त्यस्ता नराम्रा पक्षहरूलाई चाहिँ हामीले अलग्याएर त्यसमा सुधार गरेर हाम्रा यसका जुन सकारात्मक पक्ष, यी सन्देशमूलक पक्ष हुन्, तिनलाई चाहिँ पालन गर्ने र सबै समाजमा एउटा समभाव र प्रेमको चाहिँ सन्देश दिने काम तिनले गर्छन्। यो कुरा हामीले बताउनुपर्छ। अब प्रत्येक पर्वको महत्त्व छ होइन। अब यी अब छुट्टै प्रसङ्ग पर्दाखेरि एउटा एउटा भन्न सक्छ। मैले खालि यहाँको खास गरी आनन्दजीको, अब आनन्दजी र हामी उस बेलाको कार्य समितिको मान्छे, 54-55 सालमा हामी एउटै विश्वहिन्दु महासंघमा थियौँ। उहाँ जस्तो मित्रले भन्दाखेरि आज खुसी पनि लाग्यो, उहाँले फेरि सम्झनु भएको छ भनेर। समग्र चाडको कुरा र पर्वको कुरा र हाम्रो हिन्दू संस्कृतिको कुरा गर्दाखेरि हामीले गौरव गर्नुपर्छ र मुख्य हाम्रा यी समस्याहरू जुन अब अर्का यसलाई सग्लै सलक्क रूपमा अर्को पुस्तामा कसरी हस्तान्तरण गर्ने भन्ने यो समस्या हो। त्यसमा हामी चनाखो हुनुपर्छ र अरू कसैले गरोस् नगरोस्, हाम्रो जुन प्रबुद्ध वर्गको एउटा समूह छ, उहाँहरूले यसमा बढी चासो दिनुपर्छ। र यो पर्व भनेको चाहिँ साह्रै ठुलो, साह्रै यो बनाएर नबन्ने, अब अरू अरू कुरा त बनाइएला, एउटा विकासको लागि एउटा घर बनाइएला, एउटा बाटो बनाइएला, पुल बनाइएला, तर संस्कृति बनाउन सकिन्न। संस्कृति बनाउन एउटा युग चाहिन्छ, एउटा लामो समय चाहिन्छ। त्यस कारणले यो बनेर आएका संस्कृतिलाई हामीले सुरक्षित रूपमा अगाडि लैजाने कोसिस गर्नुपर्छ। र म यति भन्दै अहिलेलाई म हार्दिक साधुवाद ज्ञापन गर्दछु र यति भन्दै आफ्नो संक्षिप्त यो विचारोत्थान, यो विचारलाई उठाउने काम गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। धन्यवाद यहाँहरू सबैलाई हार्दिक नमस्कार।